So today in this video we will discuss about the general awareness sections from the CMAT model question 2025. So our question is, as of January 2025, how many A class commercial banks are operating in Nepal? है, जनवरी 2025 अनुसार नेपालमा ए क्लास, जसलाई चाहिँ वाणिज्य ब्याङ्क भन्छ, कतिवटा वाणिज्य ब्याङ्कहरू चाहिँ ओपरेट भइरहेको छन् भनेको। सो अप्सन यसको एन्सर हो 20, अप्सन बी है। सो यो हाम्रो 2025को क्वेसन हुनाले चाहिँ यसमा 2025 भनेको छ। अब हामीले चाहिँ सिमेट वा प्युमेटको तयारी गरिरहेछौँ भने चाहिँ अब हामीले अहिले 2026को हेरेर। सो अब हाम्रो क्वेसन के आइदिन सक्छ भने एज अफ मिड जनवरी वा मिड फेब्रुअरी वा मिड मार्च होइन, जे छ, as of mid January 2026 how many A class commercial banks are operating in Nepal, यसरी सोधिदिन सक्छ क्या अब है। सो अहिले पनि, अहिलेको आजको डेटसम्म पनि नेपालमा 20वटा ए क्लास कमर्सियल ब्याङ्कहरू ओपरेटिङमा छन्। याद राख्नु होला है, 2025 बने नि, 2026 बने नि वा जुनसुकै डेट बने नि, अहिलेसम्म आजसम्मको डेटसम्म 20वटा ए क्लास कमर्सियल ब्याङ्कहरू ओपरेट भइरहेछन् नेपालमा। सो अलि केही अरू पनि थाहा पाउनु, बी क्लास ब्याङ्क जसलाई डेभलपमेन्ट ब्याङ्क भनिन्छ त्यो चाहिँ 17वटा छन्, यो टिपिराख्नु होला। त्यस्तै सी क्लास ब्याङ्क जसलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्स भनिन्छ तिनीहरू चाहिँ 17वटा छन्। र डी क्लास ब्याङ्क जसलाई चाहिँ कोअपरेटिभ भनिन्छ, सहकारी क्षेत्रहरू, तिनीहरू चाहिँ 57वटा छन् है। So A class commercial bank 20वटा, be class development bank 17वटा, C class finance company 17वटा र डी क्लास कोअपरेटिभ इन्स्टिट्युसन्सहरू 57वटा है। So next question, who is the present governor of Nepal Rastra Bank? So अहिलेको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को हुनुहुन्छ त भन्नुभएको छ। सो अहिलेको गभर्नर हुनुहुन्छ हाम्रो विश्वनाथ पौडेल है। सो विश्वनाथ पौडेल करेन्ट गभर्नर हुनुहुन्छ। हो, हामीलाई यसरी पनि क्वेसन आउन सक्छ कि who is the first governor of Nepal Rastra Bank होइन, who is the first governor of Nepal Rastra Bank Nepal होइन, वा who is the current finance minister भनेर आइदिन सक्छ होइन, when did Nepal Rastra Bank established भनेर आउन सक्छ होइन, नेपाल राष्ट्र ब्याङ्कको काम के हो भनेर चारवटा अप्सन दिएर त्यहाँबाट आउन सक्छ है। सो नेपाल राष्ट्र ब्याङ्कले कसलाई रेगुलेट गर्छ भनेर त्यहाँबाट अप्सनहरू आउन सक्छ है। सो यो कुराहरू ध्यान दिइराख्ने, नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई मात्रै रेगुलेट गर्छ, अरू कसैलाई पनि गर्दैन है। Next question, who is the present rector of Tribhuvan University है। सो हाम्रो यो सिमेटको क्वेसन डिस्कस गरिरहौँ, त्यसैले यसमा present rector of Tribhuvan University सोधेको छ होइन। यसको ठाउँमा अहिले करेन्ट डिन को छ भनेर सोधिदिन सक्छ होइन, चान्चलर को छन् भनेर सोधिदिन सक्छ, भाइस चान्चलर को छन् भनेर सोधिदिन सक्छ होइन, टियुको टिचर कमिसनको हेड को छ त भनेर त्यसरी सोधिदिन सक्नुहुन्छ। सो अहिले मैले यो जुन जुन चार पाँचवटा कुरा भने यो कुराहरू खोजेर पढ्नु होला। सो अहिले चाहिँ प्रेजेन्ट रेक्टर अफ त्रिभुवन युनिभर्सिटीको चाहिँ प्रोफेसर खड्ग केसी हुनुहुन्छ, अप्सन बी है। Next, which country currency has the symbol of Y? यो why dash यसलाई के भन्छ थाहा छ? एन भन्छ। यो चाहिँ जापानको करेन्सी हो। सो कुन कन्ट्रीको सिम्बल यस्तो छ भने चाहिँ जापान, अप्सन डी है। यसरी हामीलाई सोध्न सक्छ नेपालको करेन्सी, इन्डियाको करेन्सी, भुटानको करेन्सी, इन्डोनेसियाको करेन्सी, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जुनसुकै एउटा देशको करेन्सीको सिम्बल दिएर यसको करेन्सी, यसको नाम के हो, कुन कन्ट्रीको करेन्सी हो भनेर सोधिदिन सक्छ, वा यो जापानको करेन्सीको नाम के हो भनेर सोधिदिन सक्छ, वा क्यानाडाको के हो होइन। यसरी जुनसुकै कन्ट्रीको करेन्सीको नाम पनि सोधिदिन सक्छ। सो हेर्नु होला। Wild Stone is a popular brand name of, Wild Stone popular brand name हो भन्छ, कसको हो भने बडी डिओड्रेन्ट्सको, अप्सन सी है। यसरी अब हामीलाई हार्पिक भनेर सोधिदेला होइन, यसरी पपुलर ब्रान्डेड नेमहरू पनि सोध्छ है, बिएमडब्लु भनेर सोधिदिन सक्छ होइन, अनि अब बाइकहरूबाट आउन सक्छ होइन, महँगो महँगो कार्सहरूबाट आउन सक्छ, त्यसरी त्यहाँबाट पनि क्वेसनहरू सोध्न सक्छ हामीलाई। Next, Nepal's permanent representative to UN Lok Bahadur Thapa has been elected as the president of one of the most important council of UN. Which councils was that? जुन सो युएनमा एउटा काउन्सिल छ जसमा चाहिँ नेपालबाट चाहिँ लोकबहादुर थापा भन्ने मान्छे चाहिँ पर्मानेन्टली रिप्रेजेन्टेटिभको रूपमा सेलेक्ट हुनुभएको छ। सो उहाँ सेलेक्ट हुनुभएको काउन्सिल्सको नाम के हो भनेको छ। सो उहाँ सेलेक्ट हुनुभएको काउन्सिल्सको नाम हो इकोनोमिक एन्ड सोसियल काउन्सिल।
है। So 12, as a part of an ambitious conservation initiative, which of the following countries aims to plant 50 billion trees by 2026? So environment protection गर्ने भनेर कुन कन्ट्रीले चाहिँ 2026सम्म 50 बिलियन, 50 बिलियन ट्रिजहरू हामी रोप्छौँ है भनेको छ। सो त्यो हो इथोपियाले है। So Ethiopia, option C. Next, who is the father of AI? हो, अब यसमा एआईको कुरा सोधे होइन, who is the father of computer, who is the father of mobile phone, who is the father of radio, वा who invented smartphone, who invented television, who invented radio, यस्तो क्वेसनहरू पनि हामीलाई आउने गर्छ। सो 83मा who is the father of AI भनेपछि सो एआईको फादर हुन् जोन एमसी कार्टे है, option B. So next 84मा छ, what is the full form of abbreviation CIGA? सिआइजिए को फुल फर्म के हो है? अब एटिएमको फुल फर्म के हो, सिपियुको फुल फर्म के हो, डब्लुटिओको फुल फर्म के हो, बिमस्टेकको फुल फर्म के हो, युनेस्को फुल फर्म के हो, युएनको फुल फर्म के हो, यसरी हामीलाई फुल फर्मबाट पनि एउटा क्वेसनहरू आउँछ है। सो अहिलेलाई चाहिँ यो सिआइजिए को फुल फर्म के हो भने सिआइजिए को फुल फर्म हो core income generating activities, option A है। Next, which sector of economy contribute highest to the GDP of Nepal? जुन नेपालको जिडिपी छ, ग्रस डोमेस्टिक प्रोडक्ट छ, त्यसमा चाहिँ इकोनोमीको कुन सेक्टरले चाहिँ बढी कन्ट्रिब्युट गरेको छ भनेर सोधेको छ। सो त्यसमा हो हाम्रो सर्भिस सेक्टरहरूले है। सर्भिस सेक्टरहरूमा भनेपछि हाम्रो सबै पर्छ है। सर्भिस सेक्टरमा ब्याङ्कहरू, बिजनेसहरू होइन, गभर्मेन्ट हस्पिटलहरू सबै तिनीहरू सर्भिस सेक्टरमा पर्छ। सो सर्भिस सेक्टरले चाहिँ नेपालको जिडिपीमा हाई कन्ट्रिब्युट गरिरहेको छ। नेक्स्ट 86मा के भनेको छ, who bagged the Purna Prasad Brahman short story award for the year 2023? So 2023मा Purna Prasad Brahman short story award चाहिँ कसले जित्नु भएको थियो भनेको छ है। सो यसको एन्सर हो हाम्रो लता केसी है, लता केसीले जित्नु भएको थियो। तर यहाँ चारवटा अप्सनमा चाहिँ हाम्रो कुनै पनि एन्सर दिएको छैन। हाम्रो लता केसीले जित्नु भएको थियो, तर यहाँ अप्सनमा चाहिँ हाम्रो लता केसी भनेर दिएको छैन है। सो यो क्वेसन चाहिँ राइट भयो भने अप्सन चाहिँ रङ छ यसको। नेक्स्ट 87मा के भनेको छ, which telephone operator in Nepal has launched voice over long term evolution VoLTE international roaming for both outbound and inbound travelers? So नेपालको कुन टेलिफोन अपरेटर हो जसले चाहिँ voice over long term evolution भोल्टेलाई चाहिँ लन्च गरेको छ, जसले इन्टरनेसनल रोमिङ फेसिलिटी दिन्छ देशमा आउने ग्राहक ट्राभल टुरिस्टहरूलाई र देश बाहिर जाने सिटिजन्सहरूलाई? सो त्यो हो नेपाल टेलिकमले, अप्सन ए। सो 88मा the message forwarded by Nepali movie Pujar Sarki. So जुन एउटा नेपाली मुभी पुजार सार्की भन्ने रिलिज भएको थियो, त्यो पुजार सार्कीले चाहिँ के मेसेज दिएको छ त, हामीलाई के मेसेज दिएको हो भने त्यो दिएको हो to defy the existing caste based social order. जुन हाम्रो जातको आधारमा डिस्क्रिमिनेसन गर्ने, भेदभाव गर्ने थियो नि, हो त्यसलाई चाहिँ गर्नुहुन्न है, त्यसलाई चाहिँ हटाउनु पर्छ भनेर मेसेज फरवर्ड गरेको छ पुजार सार्कीले। So option A. Next, which of the following is the Nepal highest export item? So यो चारवटा मध्ये नेपालको हाइएस्ट एक्सपोर्ट आइटम कुन हो भनेको छ। नेपालले सबैभन्दा कुन बढी कुन आइटमलाई चाहिँ बाहिर एक्सपोर्ट गर्छ भनेको है। सो एक्सपोर्ट भनेको हामीले अरू देशमा सामान पठाउनु, इम्पोर्ट भनेको हामीले अरू देशबाट सामान ल्याउनु है। अब हामीले अरू देशमा पठाउने सामानलाई एक्सपोर्ट भनिन्छ भने हामीले के कुराको बढी एक्सपोर्ट गर्छौँ भने हामीले सोयाबिन ओइल, अप्सन बीको चाहिँ बढी एक्सपोर्ट गरिरहेको हुन्छौँ। Next, out of total operating commercial bank, अहिले जति पनि कमर्सियल ब्याङ्कहरू अपरेट भइरहेका छन् तिनीहरूमध्ये कति चाहिँ जोइन्ट भेन्चर ब्याङ्क हो भनेको छ। सो जोइन्ट भेन्चर ब्याङ्क भनेको के हो भने एउटा नेपालको कुनै ब्याङ्कले विदेशी ब्याङ्कहरूसँग जोइन भएर अपरेट गर्छ भने त्यसलाई जोइन्ट भेन्चर ब्याङ्क भनिन्छ है। जस्तै नेपालमा ग्लोबल आइएमई ब्याङ्कले एभरेस्ट ब्याङ्कसँग मर्ज गर्यो भने त्यसलाई जोइन्ट भेन्चर ब्याङ्क भनिँदैन है। जोइन्ट भेन्चर ब्याङ्क भनेको त्यस्तो ब्याङ्क हो जुन चाहिँ नेपालभन्दा बाहिरका अरू ब्याङ्कहरूसँग चाहिँ जोइन्ट भएर नेपालमा बिजनेस गर्छन् भने त्यस्तालाई जोइन्ट भेन्चर ब्याङ्क भनिन्छ। सो अहिले हामीसँग 20वटा कमर्सियल ब्याङ्कहरू छन्। त्यो 20वटा कमर्सियल ब्याङ्कमध्ये 6वटा कमर्सियल ब्याङ्क चाहिँ जोइन्ट भेन्चर हुन्, जबकि हाम्रो अप्सनमा 2, 3, 4 र 5 मात्रै दिएको छ। सो अप्सन यसको एन्सर हो अप्सन 6 है। यसमा अप्सन दिएको छैन, तर 6वटा जोइन्ट भेन्चर ब्याङ्कहरू हुन्। So 91, President of which country urged to reduce the consumption of water as the country is facing grave water crisis? So कुन कन्ट्रीको प्रेसिडेन्ट राष्ट्रपतिले चाहिँ वाटरको कन्जप्सनलाई कम गर्नुपर्छ भनेको छ, किनभने त्यो कन्ट्रीले चाहिँ वाटर क्राइसिस फेस गरिरहेको छ। सो त्यो चाहिँ हो इरान है, प्रेसिडेन्ट अफ इरानले चाहिँ, ठिक छ, option A. So 92, who is the current CEO of Nabil Bank Limited? So Nabil Bank Limited किन सोध्यो भने चाहिँ नबिल ब्याङ्क लिमिटेड भनेको एउटा टप कमर्सियल ब्याङ्क हो अहिले नेपालको है। सो अब Bank of the Year 2025 कसले जित्यो होइन, Bank of the Year 2026 कसले जित्यो, यसरी पनि क्वेसनहरू आउन सक्छ है। सो यो हेर्नुपर्छ हामीले। अनि अर्को इम्पोर्टेन्ट ब्याङ्क भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क है। सो नबिल ब्याङ्क लिमिटेड र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ सिइओ को छ त हामीले थाहा पाइराख्नुपर्छ है, क्वेसन आउन सक्छ। सो अहिले 92मा यसको एन्सर हुन्छ Manoj Gyawali, option A. Who bagged the Outstanding Sports Award declared in the 10th anniversary of our sports year? So कसले चाहिँ आउटस्ट्यान्डिङ स्पोर्ट अवार्ड चाहिँ लिएर जानुभयो हाम्रो स्पोर्ट्स इयरको 10 वर्षको एनिभर्सरीमा भनेपछि त्यो हो विजय सिन्जाले, अप्सन सी, 93को अप्सन सी है। So the current 5 year plan of Nepal is, जुन नेपालको पञ्चवर्षीय योजना छ त्यो पञ्चवर्षीय योजना चाहिँ अहिले कुन पञ्चवर्षीय योजना चलिरहेको छ भनेको। सो अहिले चाहिँ हाम्रो 16th plan है, 16th plan भनेको अहिले हाम्रो पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भएको थियो त, त्यो क्वेसन सोधिदिन सक्छ है। त्यो सुरु भएदेखि अहिले यो 2083सम्म पुग्दाखेरि कुन पञ्चवर्षीय योजना सुरु चलिरहेको छ भने 16th 16औं पञ्चवर्षीय योजना चलिरहेको छ अहिले है। So option C. Next 95, animated movie Mahavatar Narasimha is all about. जो अब महाअवतार नरसिम्हा एउटा हिन्दी मुभी छ जुन चाहिँ एनिमेटेड मुभी हो, त्यो चाहिँ के को बारेमा हो भनेको छ है। सो त्यो के को बारेमा हो त, हिन्दू मुभीको बारेमा हो है, option A. So 96, which country is hosting Women's T20 World Cup 2026 qualifier as announced by ICC? So कुन कन्ट्रीले चाहिँ T20 World Cup, Women's T20 World Cup 2026 host गरिरहेको छ जुन चाहिँ आइसिसीले अनाउन्स गरेको छ? सो त्यो हो नेपाल, 96को option C Nepal. Which of the following is the most popular destination for Nepalese worker seeking foreign employment? So जुन नेपालबाट नेपालका जनताहरू वैदेशिक रोजगारीका लागि जान्छ त्यसका लागि सबैभन्दा बढी कुन देशमा जान्छ त, कुन हो त पपुलर देश भने त्यो हो युनाइटेड अरब इमिरेट्स युएई, जसलाई हामीले दुबई पनि भन्छौँ। So option C. 98, who is the author of Pagal Basti, a popular Nepali novel? So पागल बस्तीको अथर चाहिँ को हुन् जो चाहिँ एउटा पपुलर नेपाली नोभेल हो रे? सो को हुन् त? सारू भक्त है, सारू भक्त चाहिँ पागल बस्तीको अथर हुन्, अप्सन डी। सो हाम्रो 99मा say something positive and you will see something positive, whose statement is this रे है। यदि तपाईँले केही पोजिटिभ भन्नुहुन्छ भने तपाईँले पोजिटिभ नै देख्नुहुन्छ रे, यो कसको स्टेटमेन्ट हो भनेर सोधेको छ। सो यो हो जिम थोप्सनको, अप्सन ए है। यसरी हामीलाई स्टेटमेन्टहरू पनि सोधिरहेको हुन्छ, जस्तै अल्बर्ट आइन्स्टाइनले के भनेको थिए होइन, मार्क जुकरबर्गले के भनेको छ होइन, त्यसरी स्टेटमेन्टहरू पनि हामीलाई सोधिरहेको हुन्छ। सो एकदम जुन अहिले रिच भिआइपी मान्छेहरू छन्, जुन वर्ल्डमा नै वेल रिकग्नाइज मान्छेहरू छन्, उनीहरूको बारेमा पनि हामीले अपडेट भइराख्नुपर्छ। सो हाम्रो लास्ट क्वेसन छ, which Nepali brand is a only brand of hair oil license by Nepal government regulating agency? So कुन नेपाली ब्रान्ड चाहिँ एउटा ब्रान्ड हो हेयर ओइलको जुनलाई चाहिँ नेपाल गभर्मेन्ट रेगुलेटिङ एजेन्सीले चाहिँ लाइसेन्स दिएको छ? सो त्यो हो सिरिकेसा, अप्सन सी, 100को अप्सन सी। सो अब आजको भिडियोमा हामीले यति नै डिस्कस गर्छौँ। यो भिडियोसँगै हामीले सिम्याट मोडल क्वेसन 2025को verbal ability, quantitative ability, logical reasoning र जेनरल अवेरनेसको भिडियो अलरेडी अपलोड गरिदिइसकेको छौँ। सो।
अब हामीले चाहिँ यो अपकमिङ सन्डे चाहिँ प्युम्याट इक्जामलाई फोकस गरेर एउटा मक टेस्ट गरिरहेको छौँ। सो त्यो मक टेस्टहरूमा चाहिँ एटेन्ड हुनको लागि तपाईँहरूले चाहिँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर छ 9864751893, वा यही भिडियोको कमेन्ट सेक्सनमा पनि मेसेज गरेर हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ, हामीले ग्रुपमा एड गरिदिन्छौँ। So thank you for watching this video. आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला।